नयाँ सरकारको गठनसँगै सार्वजनिक गरिएका विभिन्न नीतिगत निर्णयहरू र 100 बुँदे कार्ययोजनाले देशमा सुधारको संकेत दिएको छ। सरकारले विभिन्न निकाय मार्फत सुरु गरेको सुधारको सुरुवातबाट आम नागरिकमा आशा र उत्साह देखिएको छ। एक रिपोर्ट।
नयाँ सरकारको गठनसँगै सार्वजनिक गरेको 100 बुँदे कार्ययोजना र त्यस अन्तर्गत अघि सारिएका विभिन्न नीतिगत निर्णयहरूले देशको समग्र शासन प्रणालीमा सुधारको संकेत दिएको छ। सरकारले घोषणा गरेको 100 बुँदे कार्ययोजनाले सर्वसाधारणहरूमा चासो, अपेक्षा र बहस हुन थालेको छ। सुशासन, पारदर्शिता र जवाफदेहितालाई केन्द्रमा राख्दै सरकारले भ्रष्टाचार नियन्त्रणका लागि कडाई गर्ने, अनियमिततामा संलग्नलाई कारवाहीको दायरामा ल्याउने, सार्वजनिक सेवा प्रवाहलाई छिटो, सरल र प्रभावकारी बनाउने, प्रशासनिक प्रक्रियामा सुधार गर्ने, युवालाई लक्षित गर्दै रोजगारी तथा अवसरका ढोका विस्तार गर्ने जस्ता निर्णयहरू अघि सारेको छ। यस्ता कदमहरूले लामो समयदेखि सुधारको अपेक्षा गर्दै आएका नागरिकमा केही हदसम्म भरोसा जगाएको देखिन्छ, जहाँ धेरैले सरकार सही दिशातर्फ अघि बढिरहेको र यदि घोषणा गरिएका कार्ययोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएमा देशमा सकारात्मक परिवर्तन सम्भव हुने विश्वास उनीहरूको छ। विगतदेखि नै सार्वजनिक निकायहरूमा देखिँदै आएको ढिलासुस्ती, अपारदर्शिता र शक्ति दुरुपयोगप्रति असन्तुष्ट रहँदै आएका सर्वसाधारणले वर्तमान सरकारले त्यसमा नियन्त्रण ल्याउने अपेक्षा गरेका छन्।
भ्रष्टाचार चाहिँ अन्त्य नै गर्नुपर्छ होइन, उहाँले एक्सन लिइरहनु भएको छ, यो काम नै राम्रो छ होइन। बालेन सरकारले उहाँ टिमबाट काम गर्नुहुन्छ कि उहाँहरू, त्यो चाहिँ एकदम ठिक छ होइन। अहिले देशलाई चाहिरहेको त्यही हो होइन। अब यस्तो के भन्छ नि, देश बनाउनलाई होइन एकजना मात्रै व्यक्तिले सम्भव छैन कि, टिममा काम गऱ्यो भने अवश्य त्यो सक्सेस हुन्छ कि। शिक्षामा चाहिँ यो जे होस्, शिक्षामा चाहिँ यो पोलिटिकल चाहिँ जेरै बनाउनुपर्छ। यो जे होस् अहिलेको मलाई अहिलेको सरकारको चाहिँ जे होस् राम्रै लागिरहेको छ।
अब सुरुमा त अब जनताहरू आत्तिराखेका छन् होइन, अब अफिसियल कामहरूमा झन्झट हुने, यहाँ काम पनि अब सुरुवात गरिसक्नु भएको छ होइन, त्यसलाई राम्रोसँग अझै सुधारेर लैजानु भयो भने नबुझ्ने मान्छेहरूलाई चाहिँ 50 ठाउँमा डुलाउने काम भइरहेको हुन्छ, यता जा उता जा, त्यो कामलाई हटाउँछु भन्नुभएछ, राम्रोसँग हटाउनु भयो भने धेरै खुसी हुन्छ मलाई।
सरकारले घोषणा गरेको कार्ययोजनाहरू घोषणामै सीमित हुन सक्ने आशंका केही सर्वसाधारणमा छ। त्यसका लागि केही समय पर्ख र हेरको अवस्थामा बस्नुपर्ने उनीहरू बताउँछन्। नयाँ बन्ने हरेक सरकारले राम्रा योजनाहरू घोषणा गर्ने तर कार्यान्वयनमा कमजोरी गर्ने गरेको सर्वसाधारणको अनुभव छ। वर्तमान नयाँ सरकारको योजनाहरू कसरी कार्यान्वयनमा जान्छ त्यही अनुसार सरकारको मूल्याङ्कन हुने उनीहरूको भनाइ छ।
मलाई चाहिँ अहिले अब राम्रोसँग अध्ययन नगरिकन उहाँहरूको गुण र दोष छुट्याउने बेला भएको छैन। कमसेकम 1-1.5 महिना कुरौँ, त्यसपछि सर्वप्रथम जुन आयोगले चाहिँ उ गरेको थियो नि, निकालेको त्यो प्रतिवेदन प्रकाशितै नगरिकन जुन हतार गरेर दुईवटा नेताहरूलाई समात्यो नि, त्यो 2 दिन पछाडि समातेको भए पनि हुन्थ्यो। कानुनी प्रक्रियाभन्दा पनि बलमिचाइबाट नै गर्यो सुरुवात नै। हामी चाहिँ प्रतिपक्षको हिसाबले पछि मात्रै यसको मूल्याङ्कन गर्छौँ।
नयाँ सरकारले देखाएको प्रारम्भिक सक्रियता र निर्णयहरूले आशा त जगाएको छ, तर सफलताका लागि भने कार्ययोजनालाई दीर्घकालीन रूपमा प्रभावकारी हुने गरी अगाडि बढाउन जरुरी छ। सरकारको वास्तविक परीक्षा अबका घोषणा गरिएको कार्ययोजनाहरू कार्यान्वयनमा देखिनेछ। सरकारले जनताले प्रत्यक्ष रूपमा लाभको अनुभूति गर्ने गरी काम गर्नु अति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।